योभन्दा अगाडिसम्म हामीले चप्पल पड्काउँदै आएका नेताहरू जो चाहिँ आज आलिसान महलहरूमा दरबारमा बसिरहेका छन्, त्यसै गरेर चाहिँ तिनवटा चारवटा चाहिँ नेताहरूको घरहरू कहाँबाट आए त? सरकारी कर्मचारीहरूको चाहिँ नि एउटा 40,000 चाहिँ तलब खाने सरकारी कर्मचारीहरूको त्यत्रा त्यत्रा दरबारहरू कसरी बने त? तपाईँले यो विषयमा पनि त जानु पर्यो नि। यहाँ चाहिँ एकजना व्यक्तिलाई लखेटी लखेटी यसले चाहिँ धेरै नेताहरूको चाहिँ नि निन्द्रा हराम गर्न सक्छ। राति तपाईँको चाहिँ अनकन्टा ठाउँबाट एउटा मान्छेलाई म जान सक्दिनँ, हेल्थ मेरो चाहिँ हाजार्ड छ, मेरो हेल्थ चेकअप गराइपाउँ भन्दा त्यो कुनै पनि कुराहरू नसुनिकन तपाईँले चाहिँ जबरजस्ती घिसियार लगाइन्छ भने यो मानसिक यातना भएन भन्छ भने त्यो मानसिक यातना के हुँदो रहेछ उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। एउटा चाहिँ टेलिभिजनको सन्दर्भमा आएको मान्छे र त्यो मान्छेलाई मात्रै सेन्टर बनाएर बाँकी अरू मान्छेहरूलाई उन्मुक्ति दिने जुन काम भइरहेछ नि, यो गतिलो कुरा होइन। यदि पनि त्यसरी प्रमाणहरू बाहिर ल्याउनु हुँदैन थियो, त्यसले चाहिँ मुद्दाको चाहिँ नि भोलि गएर चाहिँ सत्य तथ्य छानबिन गर्ने कुरामा असर गर्न सक्दछ। रवि लामिछानेको चाहिँ नि ओज, रवि लामिछानेको चाहिँ नि एउटा प्रेस्टिज थियो, त्यो प्रेस्टिजलाई चाहिँ दुरुपयोग गरे मान्छेहरूले। हिजो नै रवि लामिछानेलाई जीवी राईलाई चाहिँ भगाए गरे भन्ने थियो, अहिले त यो सरकारलाई यो भन्ने अधिकार छैन नि त। घेराबन्दी गरेकै देखिँदैन यहाँ। नागरिकहरूले सडकमा गएर आफ्ना डिसआर्गुमेन्टहरूलाई राख्न पाइन्छ, यो त प्रजातन्त्रको चाहिँ नि सुनौलो एउटा चाहिँ नि गुण भनेकै यही हो त। प्रहरीले चाहिँ ज्यादती गर्न पाइँदैन। प्रहरी भनेको त राज्यको एउटा भरपर्दो निकाय हो नि त। 12 बजे मान्छेलाई गनम्यानहरूले लिएर जाँदाखेरि यातना भएन, त्यो गलत कुरा हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यति बेला हामीसँग कुराकानीको लागि अधिवक्ता तथा मानवाधिकारवादी हरिश्चन्द्र भट्टराईजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
ल, हिजो तपाईँ हामी सबैले पछिल्लो समय चर्चा गरेको विषयले एउटा केन्द्रमा पुग्यो भनौँ अथवा एउटा प्रोसेसरमा गयो। रवि लामिछानेको विषय हिजो चाहिँ प्रहरीले अदालतमा बुझाएको छ र आयोगको प्रतिवेदन बुझाएको छ। रवि लामिछानेकै हकमा अथवा रवि छविको हकमा चाहिँ 5 करोड 58 लाख रुपियाँ जरिवाना सहितको चाहिँ माग दाबी गरेर चाहिँ अथवा सरकारी वकिल कार्यालयमा चाहिँ प्रतिवेदन बुझाएको छ। अब के हुन्छ होइन? धेरैले भन्थे कि अनुसन्धान किन यसरी लम्बाए, के भयो, यो केही छैन, चाहिँ प्रहरीसँग हातमा केही प्रमाण छैन, यो चाहिँ सबै चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने कुराहरू यहाँहरूले पनि बोल्दै आउनु भएको थियो होइन। अझै मानव अधिकारको विषयबाट त यहाँहरूले अझै बढी बोल्नुभयो।
हो।
अब हिजोको जुन प्रतिवेदन बुझाइसके पछाडि सम्भावनाहरू के के हुन्छन्, अलिकति यहाँबाट सुरु गरौँ न। के छ अब अनुसन्धान काम सकिएकै त होला नि होइन? अब यसरी त मान्नुपर्ने त होला नि।
मिलनजी, यो गम्भीर प्रश्न उठाउनु भयो। वास्तवमा अहिले आम नागरिकहरूलाई बडो चासोको विषय भइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन एउटा सहकारी ठगी र सँगसँगै तानिएका मुद्दाहरू जुन अपराध, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा चाहिँ अहिले भन्नुभयो जम्मा 51 जनालाई चाहिँ प्रतिवादी बनाउन र बिगो कायम गर्न भनेर चाहिँ अहिले कास्की प्रहरीले अनुसन्धान सकेर त्यो अनुसन्धान प्रतिवेदन चाहिँ नि सरकारी वकिल समक्ष पठाएको स्थिति हो। अब जहाँसम्म अनुसन्धानको विषय छ त्यो विषय अनुसन्धान अधिकारीहरूले गरून्, अदालतको विषय अदालतले गरोस्, तर कन्सर्न के हो भन्दाखेरि चाहिँ त्यो अनुसन्धान एकदम फेयरमा हुनुपर्दछ र त्यो स्वच्छ हुनुपर्दछ र कुनै भनौँ नक्कली बनावटी आधारमा चाहिँ नि लगाइनु हुँदैन, जसले गर्दाखेरि भोलि गएर यो चाहिँ नि गम्भीर प्रश्नहरू उठ्न नसकोस्। एउटा व्यक्तिको छविमाथि, एउटा व्यक्तिको डिग्निटीमाथि कति ठुलो असर गर्छ भन्ने विषयलाई पनि हेक्का राख्न जरुरी छ। यो विषय अब प्रहरीबाट सरकारी वकिलको कोर्टमा गएको छ। सरकारी वकिल भनेका चाहिँ के हुन् भन्दाखेरि मुद्दा मामिलाका एक्सपर्टहरू हुन्। अब प्रहरी भनेको अनुसन्धानको एक्सपर्ट हो, उसले डकुमेन्ट कलेक्सन गर्ने हो र अनुसन्धानबाट उसले सकेसम्म डकुमेन्टहरू लिएर आउने हो र ती डकुमेन्टहरूलाई फेरि सरकारी वकिलले प्रहरीले दिएका डकुमेन्टहरू जस्ताको तस्तै राख्छ भन्ने पनि होइन, त्यसलाई उनीहरूले अनुसन्धान गर्छ, फेरि अध्ययन गर्छन् र त्यो फाइलमा सङ्कलन भएका प्रमाणहरूलाई आधार मानेर त्यसमा पनि प्राइमरी एभिडेन्सहरूलाई सकेसम्म चाहिँ सरकारी वकिलहरूले ध्यान दिन्छन् र त्यो प्राइमरी डकुमेन्टको आधारमा लगाइएका एलिगेसनहरू चाहिँ नि सम्भव छ कि छैन, मुद्दा चलाउनु पर्ने हो कि होइन भन्ने जुन एउटा चाहिँ अविशिष्ट अधिकार चाहिँ सरकारी वकिलहरूलाई हुन्छ, त्यो महाधिवक्ता कार्यालयलाई र उसले तोकिदिएका अधिकारीहरूलाई हुन्छ। त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक सरकारी वकिलहरूले अनुसन्धान त्यसलाई चाहिँ हेर्दछन्। हेरेर अनि के खालको चाहिँ के अरे कसुर लगाउने हो र कति चाहिँ नि उसलाई त्यसको चाहिँ सजाय र जरिमानाहरूको चाहिँ नि मागदाबी गर्ने हो, त्यो विषय भनेको चाहिँ सरकारी वकिलहरूको हातमा गएको छ।
भनेको प्रहरीको अनुसन्धानमाथि पनि सरकारी वकिलले पनि अनुसन्धान गरेर मात्रै त्यो मुद्दालाई अभियोजन दर्ता गर्ने हो अथवा त्यसको अगाडि कसरी जाने भन्ने विषयमा निर्णय गर्ने हो सरकारी वकिलले?
अनुसन्धानै त होइन, तर प्रहरीहरूले पनि सरकारी वकिलकै माताहतमा अनुसन्धान गरेको हुन्छ। तर सरकारी वकिलले चाहिँ ती प्राप्त भएका प्रमाणको आधारमा कसुरहरू प्रमाणित हुन सक्ने हो कि होइन, दाबी राख्न सकिने हो कि होइन भन्ने विषयमा त्यो चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्छन् र त्यसको आधारमा चाहिँ नि चार्जसिट बन्छ। त्यो चार्जसिट बनिसकेपछि अब के हुन्छ भन्दाखेरि अब यो के अरे छवि जुन छविलाई चाहिँ नि पक्राउ गरेको मितिलाई आधार मान्दा यो अब 4 दिनमा चाहिँ यो 90 दिन पुग्ने भएको हुनाले त्यसै एउटै मुद्दामा ती प्रतिवादीहरू कायम गर्ने भनिसकेपछि यो चार दिन अबको 4 दिनमा चाहिँ यो चार्जसिट बनेर अदालतमा दर्ता हुने स्थिति छ। अदालतले फेरि यो विषयलाई फेरि प्राप्त भएका प्रमाणको आधारमा निजलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा राख्नुपर्ने हो कि साधारण तारिक वा धरोटीमा राख्ने भन्ने बहस हुन्छ। त्यसपछि मात्रै रवि लामिछानेको चाहिँ नि यो अहिलेको हिरासती यात्रा चाहिँ अन्त हुने वा लम्बिने भन्ने कुरा फेरि अगाडि बढ्न सक्दछ।
भनेको 4 दिन अझै कुर्नु पर्ने भयो त्यसो भए निर्णय आउनलाई।
त्यसको लागि 4 दिन अथवा अदालतको बयान पनि बाँकी छ। त्यो कास्की जिल्लामा चार्जसिट गइसकेपछि फेरि अदालतले बयान गराउँदछ स्वतन्त्र निकायमा विदाउट फियर फेरि एकचोटि बयान हुन्छ। त्यो बयान चाहिँ इन्कारी आयो भने वा समर्थन आयो भने पहिला भएका प्रमाणहरू बयानहरूलाई प्रमाणको रूपमा प्रहरीले जुन अगाडि सारेको छ, सरकारी वकिलले सारेको हुनसक्दछ, त्यसलाई पनि इन्कार गरेर रवि लामिछानेले मैले गरेको होइन भन्ने अझै अर्को एउटा चाहिँ नि उहाँलाई ठाउँ हुन्छ र त्यो विषयमा कहीँ कतै उहाँले चाहिँ नि अब त्यो गल्ती गरेको होइन र प्रहरीको दबाब रबाफमा चाहिँ उहाँले चाहिँ त्यो स्वीकारेको भए त्यसलाई पनि इन्कार गर्न सक्ने ठाउँहरू चाहिँ अदालतमा हुन्छ।
भनेको पुनः फेरि बयान दिन पाए रवि लामिछानेले आफ्नो हकमा?
अदालतमा फेरि बयान गराउँछ अनि मात्रै थुनछेकको चाहिँ आदेशको प्रक्रिया सुरु हुन्छ। मिलनजी
भनेको प्रहरीमा चाहिँ उनलाई जबरजस्ती गरिआएर छ भने अथवा अनेक गरिआएर छ भने उनले त्यहाँ गएर आफ्नो बयान मलाई यसरी दबाब प्रभावमा पारेर अथवा दबाबमा बनाएर यो गरेँ भन्न पाइए उनले।
हो परेर गरेँ मैले होइन छैन भनेर उहाँले इन्कार गर्न सक्नुहुन्छ। इन्कारी भएको स्थितिमा चाहिँ प्रहरीमा गरिएको बयानहरूलाई प्रमाणको रूपमा लिँदैन, अदालतमा गरेको चाहिँ बयानलाई अकाट्य प्रमाणको रूपमा लिन्छ र त्यसको आधारमा मुद्दाहरू अगाडि बढ्छ।
ओके, अब यो बिचमा धेरै कुराहरू पनि आए अधिवक्ता साहब, जस्तो उनको विरुद्धमा धेरै प्रमाणहरू पनि भेटियो भन्ने कुराहरू पनि आयो होइन। अब जस्तै पैसाकै पनि चाहिँ अलिकति बढी चाहिँ अपचलन भएको रहेछ अथवा उनको चाहिँ फाउन्डेसनका कुराहरू पनि त्यहाँ जोडिए होइन, परिवारसँगको चाहिँ श्रीमान श्रीमती बिचको लेनदेन पनि ठुलै छ, त्यो चाहिँ स्रोत खुलाउन सकेनन् भन्ने पनि कुराहरू आए।
हो हो
यस्ता कुराहरूलाई अदालतले कतिको प्रमाण मान्छ अथवा यसलाई कसरी हेर्छ अदालतले खासमा गरी?
होइन, सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभयो। सम्पत्ति शुद्धिकरण भनेको चाहिँ के त इलिगल प्रपर्टीहरू चाहिँ लिगलाइज गरेको अवस्था भेटिनु पर्यो। अब प्रहरीले चाहिँ यहाँ यति सम्पत्ति भेटियो मात्रै भनेर हुँदैन। प्रहरीले के पनि गर्नुपर्दछ भन्दाखेरि चाहिँ जहिले पनि तपाईँको चाहिँ त्यो के फौजदारी मुद्दाहरूमा चाहिँ विशेष गरेर जसले आरोप लगाउँछ उसैले प्रमाणित गर्नुपर्दछ। त्यसको लागि चाहिँ उसले यथेष्ट प्रमाण भेट्यो कि भेटेन, अब त्यो सम्पत्तिहरू छ भन्ने कुराले मात्रै यकिन गर्दैन सम्पत्ति
भनेको रवि लामिछानेको फाउन्डेसनबाट भनौँ न करोडौँ रुपियाँ चाहिँ श्रीमतीको नाममा गयो भन्ने किसिमको जुन किसिमको एउटा चाहिँ स्टेटमेन्ट बाहिरिएको छ नि, त्यो स्टेटमेन्ट प्रमाण हो कि होइन, के हो त्यो?
हो होइन। त्यो प्रमाण भनेको चाहिँ नि प्राइमरी एभिडेन्स होइन, त्यो चाहिँ नि तपाईँको अब परिस्थितिजन्य प्रमाण हुनसक्ला। परिस्थितिजन्य प्रमाणमा अदालतले त्यत्रो चाहिँ नि मुद्दाको डिसिजन लिने कुरामा आधार लिँदैन, तर प्रारम्भिक र के अरे बेस्ट एभिडेन्सहरू चाहियो, ओरिजिनल एभिडेन्सहरू चाहियो। त्यति मात्रै भनेर कहाँ भयो त? त्यो सम्पत्ति कहाँबाट आयो त? अब सहकारीबाट सिधै फाउन्डेसनमा आएर फाउन्डेसनबाट चाहिँ नि त्यहाँ गयो भन्ने किसिमको कुराहरू पुष्टि गर्ने आधार पनि त चाहियो नि।
हो
एउटा ख्याल गर्नुपर्ने कुरा के छ मिलनजी भने अब यहाँ अहिले चाहिँ नि सङ्गठित अपराध भने सङ्गठित अपराधको सम्बन्धमा सुप्रिम कोर्टले नजरै प्रतिपादन गरिसकेको छ।
हो।
3 जना वा सोभन्दा बढी व्यक्तिहरू मिल्नु मात्रै सङ्गठित अपराध होइन। सङ्गठित अपराध हुनको लागि मनसायपूर्वक त्यो चाहिँ नि त्यो काम गर्नको लागि त्यस्तो स्ट्रक्चर बनाउनु पर्यो र त्यसको सञ्जालमा चाहिँ त्यसको चाहिँ बेनिफिटको लागि चाहिँ उनीहरू योजनाबद्ध रूपमा अगाडि लाग्नु पर्यो। यो स्थिति देखिएन भने त सङ्गठित अपराध हुनै सक्दैन। सङ्गठित अपराध हुनको लागि त मनसायपूर्वक हुनुपर्छ, एक्सनले मात्रै हुँदैन। हामी मिन्स अफ के अरे मिन्स रिया र एक्ट अफ रिया भन्छौँ। मिन्स रिया अदालतले खोज्नै पर्ने हुन्छ, सरकारी वकिलले पनि त्यसको पहिचान गर्नै पर्ने हुन्छ। त्यो भएन भने सङ्गठित मान्छे भेला हुनु मात्रै सङ्गठित अपराध होइन। अनि सम्पत्ति शुद्धिकरणको सवालमा पनि के छ भन्दाखेरि नेपालमा सम्पत्ति शुद्धिकरणको प्रभावहरू भनेको त यो भर्खर भर्खरको नयाँ ऐन कानुन हो नि त। योभन्दा अगाडिसम्म हामीले चप्पल पड्काउँदै आएका नेताहरू जो चाहिँ आज आलिसान महलहरूमा दरबारमा बसिरहेका छन्, त्यसै गरेर चाहिँ तिनवटा चारवटा चाहिँ नेताहरूको घरहरू कहाँबाट आए त? अनि त्यसै गरेर सरकारी कर्मचारीहरूको चाहिँ नि एउटा 40,000 चाहिँ तलब खाने सरकारी कर्मचारीहरूको त्यत्रा त्यत्रा दरबारहरू कसरी बने त? तपाईँले यो विषयमा पनि त जान पर्यो नि। त्यसले गर्दाखेरि यो यसरी गयो भने नागरिकहरूले चाहिँ नि राज्यको फेयर ट्रायल रहेछ होइन, नागरिकहरूले चाहिँ यो सरकारको चाहिँ कदमहरूलाई स्वागत गर्नेछन्। तर होइन, यहाँ चाहिँ एकजना व्यक्तिलाई लखेटी लखेटी अनेक किसिमका। अब यहाँ ख्याल गर्नुपर्ने एउटा मिलनजी के छ भने सम्पत्ति शुद्धिकरण र चाहिँ अर्गनाइज क्राइम जुन सङ्गठित अपराध भन्ने जुन कानुनका चाहिँ नि जुन दुईवटा कानुन छन्, यो कानुन चाहिँ व्यक्तिहरूको चाहिँ नि के अरे हुर्मत लिने रूपमा चाहिँ नि ऐन कानुनहरूलाई प्रयोग गरियो भने यसले भविष्यमा चाहिँ नि कसैको पनि सुनिश्चितता कायम गर्दैन।
सङ्गठित अपराध।
यसले चाहिँ नि राजनीतिक रूपमा यसलाई प्रयोग गरियो भने यसले चाहिँ धेरै नेताहरूको चाहिँ नि निन्द्रा हराम गर्न सक्छ। र राजनीतिक हिसाबले यो अहिले नव चाहिँ नि तपाईँको के भन्छ यो विपक्षी दलहरूलाई र विपक्षी नेताहरू जो चाहिँ सरकारसँग सहमत छैनन् तिनीहरूको समूल अन्त गर्नको लागि यो ऐनहरू प्रयोग गर्न थालियो भने यसले चाहिँ भविष्य राम्रो गर्दैन।
होइन, प्रहरीले त तिनवटै मुद्दामा चाहिँ मुद्दा चलाउनु भनेर चाहिँ सरकारी वकिल कार्यालयमा त राय सरको प्रतिवेदन त बुझाइसकेको छ नि त।
हो हो,
भनेको अब के वकिल के सरकारी वकिल कार्यालयले पनि यसलाई केही छनौट गर्न सक्ने सम्भावना हो त त्यसो भए, अथवा के के हो, कसरी जान्छ भन्नुहोस् त मुद्दा चाहिँ?
तिनवटा मुद्दाहरूमा कुन कुन लाग्ने नलाग्ने भन्ने कुरा त प्रहरीले ल्याएका डकुमेन्टको आधारमा सरकारी वकिलले निर्णय गर्छ। सरकारी वकिलले चाहिँ नि उसले ल्याएका प्रमाणहरू चाहिँ यथेष्ट भएनन्, ती प्रमाणहरूले चाहिँ नि कसुरहरू प्रमाणित गर्न सकेन भन्ने हिसाब लाग्यो भने त सरकारी वकिलले मुद्दा अगाडि नबढाउन पनि सक्छ।
सुन्नु, बिचमा एउटा सहकारीमा चेक काटेको भनेर चाहिँ ब्याज तिर्न पैसा काटेको भनेर चेक आयो होइन, भनेको त्यो आधारले सहकारी ठगी हो, रवि लामिछाने ठग हो भन्ने अवस्था हुन्छ कि हुँदैन?
हो हो,
सहकारी ठगी सम्बन्धी मुद्दा चलाउन सकिन्छै सकिँदैन? त्यसो भए के हुन्छ?
कसरी त्यो चाहिँ हुन्छ त? त्यस्तो प्राइमरी एभिडेन्स होइन, त्यो प्राइमरी एभिडेन्स होइन। त्यो सहकारीको चाहिँ कुन प्रयोजनका लागि, लोन तिर्नको लागिदेखि भनेर जुन गरिएको भनिएको छ नि, फेरि त्यहाँ हामीले बाहिर मिडियाबाट सुनेको कुरा हो, हामीले चाहिँ अहिले प्रहरीका प्रमाणहरू हेर्न पाएको छैन हामीले।
हो,
त्यो होइन, चेक
होइन, चेक त आयो नि त, कान्तिपुरले बकाइदा हेडलिङमै छाप्यो।
त्यो ल्यायो, त्यो पनि गलत थियो। कान्तिपुरले त्यसरी प्रमाणहरू बाहिर ल्याउनु हुँदैन थियो। त्यसले चाहिँ मुद्दाको चाहिँ नि भोलि गएर चाहिँ सत्य तथ्य छानबिन गर्ने कुरामा असर गर्न सक्दछ। अब दोस्रो कुरा के छ भन्दाखेरि सिग्नेचर भयो, त्यहाँभित्र कन्टेन्ट मैले लेखेको होइन, हाम्रो व्यवहारिक कुरा पनि हेर्नुपर्छ मिलनजी। कस्तो छ भन्दाखेरि सङ्घ संस्थाहरू चलाउँदाखेरि, कार्यालयहरू चलाउँदाखेरि चाहिँ के हुन्छ भने काम विशेषले मान्छे बाहिर जाँदाखेरि त्यहाँको चाहिँ असिस्टेन्टहरूलाई जो अथोराइज पर्सनले चाहिँ सिग्नेचर गरेर त्यसलाई सही रूपमा प्रयोग गर्नुपर्दछ भन्ने हिसाबको त्यो व्यवहारिक कुराहरू हुन्छ। उहाँले पनि त्यही तर्फबाट चाहिँ आफ्ना कुराहरू भन्नुभएको छ। मैले सिग्नेचर गरेको सत्य हो, तर यो चाहिँ नि भित्र कन्टेन्टहरू कुन प्रसङ्गमा भरियो त्यो मलाई थाहा भएन, त्यसले गर्दाखेरि चाहिँ नि यो विषयमा मलाई थाहा छैन भन्नुभयो नि उहाँले। त्यो विषयमा थप प्रमाण चाहियो। अब यति प्रमाण होइन होइन बुझेँ, त्यो सिग्नेचर गरेपछि भयो, तर यतिले मात्रै प्रमाणित भएन।
होइन, सिग्नेचर गरेपछि भएन र भनेको फेरि त्यो थाहा भएन, बिचमा मैले भरेन भन्ने कुरालाई नै आधार बनाउँछ र।
सङ्गठित अपराध हुनको लागि त योजना चाहियो नि त, उहाँको इन्भल्भमेन्ट सुरुदेखि नै हुनु पर्यो। त्यो सङ्गठन भनेको त्यो गोर्खा मिडिया प्रणाली भनेकै सङ्गठन जेनेरेट गर्दाखेरि रवि लामिछाने त्यहाँबाटै हुनु पर्यो। यहाँ त के छ भन्दा रवि लामिछानेको चाहिँ ओज, रवि लामिछानेको चाहिँ नि एउटा प्रेस्टिज थियो, त्यो प्रेस्टिजलाई चाहिँ दुरुपयोग गरे मान्छेहरूले। तपाईँले जस्तो चाहिँ यसमा त अहिले के अरे जीवी लाई त तपाईँ चारवटा मुद्दा लगाइएको छ नि त। अर्को एउटा मुद्दा के छ भने क्रिप्टो करेन्सीको सम्बन्धमा पनि छ, त्यो चाहिँ नि राष्ट्र ब्याङ्क ऐनको चाहिँ कसुर गरेको भनेर लागेको छ।
हो हो।
तपाईँले हेर्नुभयो भने त जीवी समूहले नै वास्तवमा यो दुरुपयोग गरे हो नि त, तपाईँले त्यत्रो भेटिसकेको छ त। अब सेन्टरमा चाहिँ जो मान्छे बिचमा आएको र एउटा चाहिँ टेलिभिजनको सन्दर्भमा आएको मान्छे र त्यो मान्छेलाई मात्रै सेन्टर बनाएर बाँकी अरू मान्छेहरूलाई उन्मुक्ति दिने जुन काम भइरहेछ नि, यो गतिलो कुरा होइन। यद्यपि अहिले प्रतिवादी भनेर प्रहरीले लिएको छ, तर जीवी राई अहिले कहाँ छन् भन्ने कुरा 5 महिना भइसक्यो। हिजो नै रवि लामिछानेले जीवी राईलाई चाहिँ भगायो गरे भन्ने थियो, अहिले त यो सरकारलाई यो भन्ने अधिकार छैन नि त। अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि गृह मन्त्रालयले हिजो चाहिँ के एउटा चाहिँ कुरा बाहिर ल्यायो भने न्याय सम्पादन गर्ने निकायहरूलाई चाहिँ घेराबन्दी गरौँ भन्ने कुरा छ।
हो।
यो कुरा चाहिँ नि उहाँले प्रोभोक गर्न पाइँदैन, घेराबन्दी गरेकै देखिँदैन। यहाँ नागरिकहरूले सडकमा गएर आफ्ना डिसआर्गुमेन्टहरूलाई राख्न पाइन्छ, यो त प्रजातन्त्रको चाहिँ नि सुनौलो एउटा चाहिँ नि गुण भनेकै यही हो त। तपाईँको चाहिँ न्यायालयमा गएरदेखि लिएर अरू न्यायालयले कसरी न्यायालयमा कसरी गनम्यानहरू चाहिँ प्रवेश गरेका छन्, कसरी उहाँलाई चाहिँ अभद्र व्यवहारहरू गरिएका छ, त्यो सम्बन्धमा गृह मन्त्रालयले चाहिँ स्पष्टीकरण दिनुपर्ने, तपाईँको चाहिँ प्रहरी आइजिपीले स्पष्टीकरण दिनुपर्ने, त्यो विषयमा नदिकन कनिष्ठ एउटा चाहिँ के अरे कर्मचारीलाई चाहिँ अगाडि सारेर ढाकछोप गर्न खोजेर यो हुँदैन, नागरिकहरूले यो पाचिएको कुरा हुँदैन। अहिले रवि लामिछानेलाई कारवाही गर्नको लागि हामीले जति पनि कामहरू गरेका छौँ, जेन्युनमा फेयरली ट्रायल गर्यो भनेदेखि त यसमा नागरिकहरूले चित्त बुझाउने छँदैछ। तर अहिलेसम्मको कुरा के हो भन्दाखेरि किन एउटा बिचमा थोरै अवधि गएको मान्छे र त्यो चाहिँ प्रशासनिक जिम्मेवारी लिएको मान्छेलाई सबै किसिमको आरोपहरू लगाइन्छ। हाम्रो कानुनमा के छ भन्दाखेरि जुन औँलामा विष लाग्छ त्यो औँलो मात्रै झर्छ भन्ने छ।
हो
त्यो विष भने के हो त चाहिँ अहिले उसको भन्दाखेरि चाहिँ उसले कम्पनीमा काम गर्दाखेरि कम्पनीको चाहिँ एउटा म्यानेजिङ डाइरेक्टर हुँदाखेरि गरेका क्रियाकलापहरूबाट असुल उपर त त्यो गोर्खा मिडिया प्रणालीले पो उहाँलाई चार्ज गर्छ त।
हो।
यो अहिले त के छ भन्दा आएको पैसा हिनामिना गर भन्छ प्रतिवेदनले, चाहिँ छानबिन समिति, संसदीय छानबिन समितिले। उहाँ अहिले के भन्दै कसरी उहाँहरू चाहिँ अनुसन्धानमा गइरहनु भएको छ भन्दा ल्याउनेमा उहाँलाई मुछेर चाहिँ लगिरहनु भएको छ। भनेपछि तपाईँको यहाँ के भयो त भन्दाखेरि डिपाचर नै गलत भयो। यो डिपाचरले चाहिँ के हुन्छ भने उहाँ शिकार हुने सम्भावना छ।
होइन, मुख्य योजनाकारै रवि हो भन्ने जसरी चाहिँ अहिलेको अवस्थामा त्यो खालको त्यो देखाइएको छ नि त, त्यो खालको।
हो हो, अब अहिले ल्याउनेमै उहाँको चाहिँ रोल छ, मुख्य रोल उहाँको भनेर जुन एउटा आरोप लगाइएछ त्यसरी चाहिँ एलिगेसनहरू चाहिँ अगाडि बढिरहेको छ।
हो।
यो गलत हुन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो अन्यायमाथिको पनि पराकाष्ठ हुन्छ र उहाँलाई चाहिँ अब सुरुमै इन्डिकेसन गरेको कुरा के हो भने आइसकेको पैसामा रवि लामिछानेको कहीँ न कहीँ इन्भल्भमेन्ट हुनसक्छ, त्यहाँ चाहिँ अनुसन्धान गर है। त्यसो गर्दाखेरि त कम्पनी भयो, कम्पनी भने व्यक्ति हो, कम्पनीलाई चाहिँ ऋषि के अरे हाम्रो के भन्छ रवि लामिछानेले कम्पनीको पैसा दुरुपयोग गरेको भए, अपचलन गरेको भए त्यो मिडिया प्रणालीलाई चाहिँ उहाँले तिर्नुपर्ने हुन्छ र मिडिया प्रणालीले आफूसँग भएको पैसा चाहिँ के छ त अब सहकारीलाई चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अब त्यो बिचमा ल्याउनेहरूले जसरी रोल खेले, जसरी उहाँहरूले चाहिँ नि त्यो किसिमको भूमिकाहरू खेले, त्यहाँ त सञ्चालकहरू दर्ता गर्ने बेलामा त्यो कम्पनीको दर्ता गर्नेवाला प्रमोटरमा त रवि लामिछाने हुनुहुन्न थियो। भनेपछि अब त्यो दर्ता गर्नेदेखि लिएर सहकारीका मान्छेहरूले अपचलन गरेको हो र बिचमा अरूले पनि भूमिका खेल्न सक्छन्, तर उहाँले त त्यो अवस्था देखिँदैन नि। अब त्यसले गर्दाखेरि यसमा चाहिँ अब अझै हाम्रो के चाहिँ अनुरोध छ भने राज्यसँग अथवा सम्बन्धित निकायहरूसँग चाहिँ कम्तीमा यसलाई चाहिँ नि दुधका दुध पानीका पानी छुट्याएर यो भविष्यमा जाँदाखेरि एउटा ठुलो नेपालको लागि चाहिँ एकदम माइलस्टोन बन्न सकोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। यसमा हामी अदालतलाई यसै गर उसै गर, प्रहरीलाई हामी यसो गर उसो गर भन्दैनौँ। हामी विधिको शासन मान्ने हो, अदालत मान्ने हो, स्वतन्त्र न्यायपालिका मान्ने हो र चाहिँ नि कुनै पनि पार्टीका मान्छेहरूले कानुन बमोजिम दर्ता भइसकेपछि कानुनको चाहिँ नि विधानको चाहिँ हामीले सम्मान गर्नुपर्दछ, संविधानको सम्मान गर्नुपर्दछ। अर्को एउटा कुरा के छ भने अस्ति जसरी उहाँलाई अभद्र व्यवहार गरियो, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा स्ट्यान्डर्ड छ, त्यसलाई हामी चाहिँ के अरे होइन मानवाधिकारको रूपमा चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा स्ट्यान्डर्ड छ, त्यो चाहिँ प्रिजनर म्यानेजमेन्टका सम्बन्धमा र यसरी डिटेन्सनमा राख्दाखेरि चाहिँ त्यसलाई हामी नेल्सन मण्डेला रुल भन्छौँ।
हो, मानवाधिकार।
त्यो नेल्सन मण्डेला रुलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ 122 जति चाहिँ त्यहाँ धाराहरू चाहिँ नि व्यवस्थित गरिदिएको छ कि एउटा चाहिँ प्रिजनरलाई अथवा एउटा डिटेनीलाई चाहिँ कसरी व्यवहार गर्ने, अहिले 21औँ शताब्दीमा डिटेनीलाई कुन रूपमा चाहिँ व्यवहार गर्नुपर्छ, उहाँलाई कुन स्ट्यान्डर्डमा राख्नुपर्छ, उहाँका अधिकारहरूलाई कसरी उपयोग गर्न दिनुपर्छ भन्ने चाहिँ तमाम स्ट्यान्डर्ड र मिनिमम स्ट्यान्डर्डहरू बनाइदिएको छ। हामी संयुक्त राष्ट्रसङ्घको चाहिँ नि मेम्बर कन्ट्री भयौँ। त्यसै गरेर चाहिँ नि तपाईँले सिभिल एन्ड पोलिटिकल कन्भेन्सन छ, त्यो हामी चाहिँ पक्ष राष्ट्र हौँ, त्यसको आर्टिकल 9 हेर्नु पर्यो। त्यसपछि गएर चाहिँ हामीले चाहिँ यो के छ भन्दाखेरि यातना सम्बन्धी चाहिँ हाम्रो चाहिँ एउटा महासन्धिमा हामी चाहिँ सदस्य राष्ट्र भएका छौँ, त्यो अनुसार चाहिँ हामीले अनुकूल व्यवहार गर्नुपर्यो। प्रहरीले चाहिँ ज्यादती गर्न पाइँदैन। प्रहरी भनेको त राज्यको एउटा भरपर्दो निकाय हो नि त,
भनेको अस्तिको त्यो मानवाधिकारको हनन भएको विषय मानवाधिकार आयोगले यसलाई गम्भीर स्वरूप लिन्छ भन्ने हो अथवा अन्तर्राष्ट्रिय स्तरमा गम्भीर रूपमा यसको राम्रै राम्रै अनुसन्धान हुन्छ भन्ने कुरा हो?
लिनुपर्छ। लिइराखेको पनि छ, लिनु पनि पर्दछ र फ्याक्ट फाइन्डिङहरू कोहीबाट प्रभावित हुनु हुँदैन। र प्रहरीले पनि त्यो एकचोटि स्पष्टीकरण दिँदैमा यो चाहिँ नि क्लिन भएर जाने कुरा पनि होइन। यातना भनेको त यो चाहिँ नि तपाईँको मानसिक यातना भनेको कुनै मापन हुँदैन, नाप्ने डिग्री हुँदैन। यो त त्यतिखेरको वातावरण हेर्नुपर्ने हुन्छ। 12 बजे मान्छेलाई गनम्यानहरूले लिएर जाँदाखेरि यातना भएन भनेर चाहिँ केही चाहिँ प्रबुद्ध वर्गहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ आफ्ना विचारहरू राख्नु भएको छ।
होइन, भन्न त यहाँ काठमाडौँबाट रातारात चाहिँ पोखरा पुर्याउँदा चाहिँ मानवाधिकार हनन नहुने, चितवनबाट चाहिँ त्यति चाहिँ गर्दाखेरि कसरी मानवाधिकार हनन भयो भन्ने पनि कुराहरू आयो कि यही बिचमा।
होइन, यो होइन, यस्तो कुरा
भनेको के हो यो अलिकति अस्पष्ट भयो। कतिपय मानवाधिकार आयोगकै चाहिँ अलिकति सम्बन्धित व्यक्तिहरूले पनि यो होइन मानवाधिकारको विषय जोडेकै होइन, रविजीले चाहिँ अलिकति बढी चाहिँ यसलाई भ्रमक गर्नुभयो भन्ने कुरा नै आयो।
एक्जाजरेसन भयो भन्ने त्यो गलत कुरा हो। किन गलत कुरा हो भन्दाखेरि तपाईँले उसको सेफ्टी होइन, त्यसपछि सेक्युरिटी र तपाईँको ह्युमन डिग्निटी भन्ने तिनवटा कुराहरू छन्। तिनवटा कुरालाई चाहिँ त्यहाँ कटेल गर्यो। तपाईँले एउटा प्लेनबाट तपाईँ राति लानुभयो भने त्यहाँ त तपाईँले भइपरि आउने दुर्घटनाहरू सम्भावना रहँदैन नि, सेफ्टी भयो नि त होइन, सेक्युरिटी पनि भयो अनि ह्युमन डिग्निटी पनि उसको चाहिँ पालना हुन्छ। तपाईँले राति तपाईँको चाहिँ अनकन्टा ठाउँबाट एउटा मान्छेलाई म जान सक्दिनँ, हेल्थ मेरो चाहिँ हाजार्ड छ, मेरो हेल्थ चेकअप गराइपाउँ भन्दा त्यो कुनै पनि कुराहरू नसुनिकन तपाईँले चाहिँ जबरजस्ती घिसियार लगाइन्छ भने यो मानसिक यातना भएन भन्छ भने त्यो मानसिक यातना के हुँदो रहेछ उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। यस्ता कुराहरू गरेर चाहिँ मानवाधिकारको संरक्षण हुँदैन। मानवाधिकार भनेको चाहिँ राज्यको मुख ताकेर, कुनै एउटा घटनाको चाहिँ मुख ताकेर आफूलाई फाइदा स्वार्थ पूर्ति हुने हिसाबले चाहिँ मानवाधिकारको चाहिँ संरक्षण गर्न थाल्यो, वकालत गर्न थाल्यो भने हामी मानवाधिकारवादी हुन सक्दैन। त्यो चाहिँ नि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ नि एउटा निष्पक्षता, तटस्थता र अविभाज्यताको प्रिन्सिपललाई।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।